ज्यू अध्यक्षज्यू, धरान 11 को अध्यक्षज्यू, धरान 3 को अध्यक्षज्यू, धरान 16 को अध्यक्षज्यू, नमस्कार दाजु।
बालिका स्कुलबाट।
नमस्ते।
हजुरको सृजना म्यामले कुरा गर्नुभएको थियो, त्यो नानी जुन बुवाले पनि मोलेस्ट गरेको, हजुर बाउले पनि गरेको, उसलाई चाहिँ संरक्षण चाहियो भनेर हाम्रो स्कुलमा पनि आइरहेको थियो।
बालिकाबाट। सुनेँ, बुझेँ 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 बुझेँ।
म्यामले नै काउन्सिलिङ गर्नुभएको थियो होइन।
हस्, मैले लेखिदिइसकेँ कहाँ लेखिदिएँ। है, गरौँ न। सक्ने कुरा म गर्छु, अब नसक्ने कुरा चाहिँ फेरि यो यस्तो विषयमा अख्तियारतिर पुग्छ। लेख्दा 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 है। ल जानु ल, राजेशकोमा तल ट्याक्समा दिनु त। के छ सर, किन आउनुभयो हजुर?
त्यो अस्ति हाम्रो जुन मुम्लुङ ड्रेन निर्माण सम्पन्न भइसक्यो, त्यसको सिफारिस पर 5 नम्बर
कहाँ पो?
मुकुलुङ पूर्व विकास संस्थाबाट तपाईँकोमा सिफारिस ल्याएको थियौँ नि हामीले 15
हो हो हो,
15
ठिक ठिक ठिक।
त्यो बिर्सिनु भयो
टिप्पर
के को लागि?
भनेर
बिस्किट।
खोइ कहाँ छ?
सम्झाउनुको लागि
केही छ यसो ल्याउनु नि त केही।
होइन, त्यो अस्ति नै तपाईँले लेखेर दिनुभएको थियो।
ए हो,
हजुर,
दिइसक्नु भएको छ।
कहाँ छ त? अनि मैले लेखेर उता के अरे प्रहरीलाई दिन्छु, त्यो प्रहरीले राखेको होला।
गाडी
त्यो चाहिँ हामीलाई दिनुभएको थियो, हामीसँगै छ, घरमै छ। तपाईँले सिफारिस गरिसक्नु भएको छ तपाईँले होइन?
तपाईँसँगै छ? प्रहरीलाई सेवा दिनु भनेर लेखाएको छु।
हजुर हजुर हजुर।
त्यसो भने त्यो ऊबाट गर्नु नि त, त्यो उतापट्टि त्यो के अरे ऊबाट अँधेरीबाट जहाँ यस्तो थुप्रो छ त्यहाँबाट निकाल्नु
अँधेरी
त्यो
ल।
यहाँ चाहिँ
चाहिँ हामीले चाहिँ जेसिबी र तपाईँलाई कुरा गरेको थियौँ नि त।
त्यही त भनेको त, त्यसको लागि मैले लेखिदिन्छु, प्रहरीले गरेर ऊ गर्छ। अनि त्यहाँदेखि कति 15 टिपर ए भइहाल्छ।
हजुर हजुर।
ल के अरे त्यो कहाँ छ त्यो? खोइ त्यो कागज कहाँ छ?
यता कागज त्यही छ पेपर।
त्यो पेपर लिएर आउँछ नि त।
तपाईँले घरैमा छोड्नु भएन, घरमै राखिरहनु भएको छ, ल्याउनु भएन भने।
ए त्यसो भन्दा त्यो कागज देखाउनुपर्छ, प्रहरीलाई सम्पर्क गर्नुपर्छ। नम्बर दिन्छु म, त्यहाँ फोन गर्नु ल।
ए हजुर
मैले लेखिदिएको छु होइन त?
हजुर, लेखिदिनु भएको छ।
मैले लेखेको छैन भने चाहिँ फेरि गर्दैन क्या।
होइन होइन, तपाईँले लेखिदिनु भएको छ। वडाले सिफारिस गर्दै थियो, त्यसमा तपाईँले चाहिँ लेखिदिनु भएको छ।
ए ल, यो नम्बर ल हाम्रो अनि समय मिलाएर गर्ने काम। के छ सर?
नमस्कार हजुर, सही नै हो।
के छ यता? नमस्ते, के छ?
मामला चाहिँ यस्तो छ, 73 सालमा दुईजना बहिनीले दुई टुक्रा जग्गा किनेको होइन।
के छ? नमस्ते।
त्यति बेला तपाईँको 10 फुटको बाटो भनेर थियो, अनि त्यो बेला 14 फुट छ, 10 फुटको बाटो भनेर हामीले जग्गा किनायो होइन।
यो चाहिँ के हो?
अहिले
यो छिटो बेला गरेको उनीहरूले गरेको बैना
बैना।
बहिनी।
पेपर त्योभन्दा अगाडि।
ठिक छ, मैले बुझेँ तपाईँको के भएको हो त्यो कुरा लेखेर त्यहाँनिर खेसरामा दिनु न ल।
सर टेबलमा टेबल।
म ऊ गर्नु लगाइहाल्छु ल, सेक्सनमा लगिहाल्छु तुरुन्तै। के अरे ऊ के भन्छ अरे रसिक के हो लेखेर दिनु। अलिक छिटो गर्नु है, तर फेरि म निस्किएपछि फेरि अहिले म 1 बजी निस्किन्छु। के छ? ऊ त्यहाँ लेखिदिनु ल, त्यहाँ लेखिदिनु।
के हो?
के छ दिदीहरूको के छ? होइन त्यहीँबाट भन्नुहोस्, के निवेदन छ?
ए त्यही हो, ढाकाहरू।
निवेदन छ भने मात्रै ल्याउने हो, नत्र त्यहीँ बसेर कुरा गर्नु न।
मैले लेखेर ल्याएको नि त, लेखेर ल्याएको नि त।
ए हुन्छ, त्यही ढाकाहरू यसो साडी, कोटहरू, टोपीहरू
के गर्ने? त्यो के गर्नुपर्ने भयो?
अब यसो पाउँछ भने त के गर्दा हुन्छ, हामी पाउँछौँ कि पाउँदैन भनेर।
के को लागि? तालिम
तालिम त हामी जानेको छौँ होइन, अब ढाकाहरू यसो खोल्न सक्छौँ कि भनेर।
खोल्न भन्नाले दोकान खोल्नु न, त्यो त खुसीको कुरा।
त्यही चाहिँ सोध्नु आएको,
म आउँछु, रिबन काट्न आउँछु म, होइन, विज्ञापन गरिदिन्छु म त। त्यस्तो पनि हो नि त।
सोध्नु आएको। हजुर।
म त नगर प्रमुख मात्रै होइन, विज्ञापन गरिदिने मान्छे पनि हो। हो, राम्रो हुन्छ तपाईँहरूको छैन एक दुई पैसा कमिन्छ होइन, राम्रो हुन्छ, उत्पादन बढ्छ भने त्यसमा त म त लाग्छु।
त्यही त त्यही यसो
हुन्छ, लाग्छु, म लाग्छु। के अरे के सहयोग गर्नुपर्छ त?
के गर्नुपर्छ?
हो, म त आइहाल्छु होइन, आइहाल्छु, फोन गर्नुहोस्, म आइहाल्छु। आएर यसो चाहिँ के गर्नुपर्ने त्यो ढाका साका लाएर नाची पनि दिइहाल्छु होइन।
ए ए हुन्छ,
हो, मैले यसो चाहिँ गरेपछि धेरै मान्छेले देख्छ होइन। म सहयोग गर्नु तयार छु, तयार छु। ल, एकदम उत्पादन गर्नुहोस्।
त्यसो
अनि त्यो ढाकाको के गर्नुपर्ने, कहाँ कहाँ कसरी गर्नुपर्ने, म बजारसँग तपाईँहरूलाई होइन परिचित गराउँछु होइन। र बजारले परिचित के अरे तपाईँको चाहिँ भइसकेपछि बजारमा त्यो ऊ हुन्छ, उपभोग। भन्नुको मतलब तपाईँले उत्पादन गरेको कुरा बजार भएन होइन त। त्यसको लागि त्यसकै लागि हामी यहाँ एउटा बैठक पनि बस्दैछौँ इनफ्याक्ट आज यहाँ पर यहाँ पल्लो हलमा है।
ए हुन्छ।
त्यसको लागि के गर्नुपर्छ त, मैले के छ त तपाईँहरूको उत्पादन के छ, कति छ
अब लगानी अब थोरै छ होइन, त्यो लगानीले चाहिँ हल्का अब बढाउने क्रममा चाहिँ आएको हामी चाहिँ खास भन्नुपर्दा चाहिँ।
बढाउने? ठिक छ, ठिक छ,
लगानी नै चाहिन्छ त, सफलता सबै त्यही हो।
हजुर।
ठिक छ, हो त, हो त, एकदम।
लगानी यसो भेट भयो भने त
तपाईँहरूको केही फर्म दर्ता छ?
छ त।
फर्म दर्ता गर्नुपर्छ नगरपालिकामा, व्यवसाय हो नि त होइन, व्यवसायहरू चाहिँ हो, त्योहरू छ भने त्यहाँबाट तपाईँले चाहिँ नि
मेरो त पान नम्बर भन्नु, पान नम्बर छ, पान नम्बर छ।
किन आएको भन्ने कुरा लु रसिक है भेटाइदिनु त्यहाँ होइन, यस्तो यस्तो छ हाम्रो, यसरी प्रमोट गर्नको लागि सहयोग गर्नु होला भन्नु न, ल लेखिदिइहाल्छ, लेखिदिइहाल्छ, आफैले लेख्दा पनि हुन्छ, आफैले लेख्दा पनि हुन्छ। के छ यता नानी?
सर मलाई भिडियो नबनाउन अलिक के कतिको भूमिका छ होइन, कसरी व्यवस्थित गर्ने भनेर चाहिँ।
हजुर।
अनि मैले चाहिँ अब हाम्रो के अरे डगलाई माया गर्नेहरू एक दुईजना हुनुहुन्छ, उहाँहरूलाई पहिल्यैबाट जाउँ जाउँ एकदम आफूलाई मात्रै गाह्रो भएकोले गर्दाखेरि होइन भनेर अब उहाँहरू पनि अब त्यही त हो, अब कुकुरहरूलाई कसले त्यति धेरै मन दिइदिएर त उ गर्ने, त्यही भएर म एक्लै मसँग के पनि छैन। आज चाहिँ अब जसरी पनि मलाई चाहिँ धेरै पीडाले नै म चाहिँ यहाँ खास बोल्न सक्ने मान्छे पनि होइन होइन, धेरै पीडाले चाहिँ सहन नसकेर म यो अवस्थामा आइरहेको छु त्यो।
कुकुरलाई अन्याय गरेको देख्दा।
हजुर।
ओके, गुड गुड।
अनि अब
के अरे कहाँ हो तपाईँ? ए उता जानुभयो अघि? ए ल, अब त्यहाँ म लाइक अब 1:30तिर त्यो के अरे बीपी अस्पतालको अगाडिको गेटतिर भेट्नुपर्छ ल। त्यहाँ मेरो अलिकति एउटा सानो काम छ है, 1:30तिर, 1:30तिर ल ल हस्। अँ सुन्दैछु हजुर, सुन्दैछु।
त्यसले गर्दाखेरि चाहिँ अब नगरपालिकाबाट
ठिक छ, ठिक छ। अब त्यसमा मैले के गर्नु पर्यो, के गर्नु पर्यो, मैले के गर्नु पर्ला?
यहाँबाट के कस्तो भूमिका रहन्छ होइन र कसरी गर्ने त्यो आइडियाहरू पनि
भूमिका त अब कस्तो रहन्छ होइन भन्दाखेरि अब के अरे त्यसो नगरौँ, सबैलाई उ गरौँ। म त कुकुरको त खोइ कुन त के गर्ने, यो एउटा
र हाम्रो धरानमा पनि कुकुरहरूको पनि एकदम राम्रो व्यवस्थित होस्,
बाँदरको कुकुरको के होस्, व्यवस्थित होस्।
ल व्यवस्थित होस् होइन।
त्यही त, कुकुर पालेपछि घरवालाले अलिकति उ गर्नुपर्ने हो, छोडिदिन्छ है। अनि के गर्ने,
जस्तो हामी अब सेल्टरहरूको
त्यही त के गर्नुपर्ने हो त्यो तपाईँले यसो मलाई सल्लाह त दिने बेला भयो यो विषयमा। तपाईँ त्यो विषयमा रहेछ कि के गर्नुपर्ने हो त? तपाईँले मलाई के गर्नुपर्ने भन्नुभयो, मैले पनि के गर्ने गर्ने। अब यहाँ कति थोक हेर्ने, कुकुरको हेर्ने कि बाँदरको हेर्ने कि बाँदर जस्तो मान्छेको हेर्ने कि कुकुर जस्तो मान्छेको हेर्ने कि गोरु जस्तो मान्छेको हेर्ने कि गोरुको हेर्ने कि, यहाँ त थेप्रै छ कि। तपाईँले त्यो विषयमा काम गर्दै हुनुहुँदो रहेछ, मैले के गर्नुपर्छ त भनेर मलाई सल्लाह दिनुहोस् ल कुकुरको बारेमा।
अब यहाँले चाहिँ कतिपय भन्नुहुन्छ कि होइन, जानु मेयर हर्क साम्पाङ हुनुहुन्छ होइन, उहाँले त्यत्रो काम त गर्नुभएको छ होइन, यो काम होइन उहाँले गर्नु नै हुन्छ, कुरामा त उठाऊ र नगरपालिकाबाट यदि सेल्टरहरू
यता सुन्नु न, मैले चाहिँ काम गर्ने भन्दा पनि तपाईँहरूले गर्ने हो काम, मैले चाहिँ यसो सहयोगहरू गर्ने हो।
हजुर यस्तो हुन्छ, कतिले चाहिँ भन्नुहुन्छ नगरपालिकाबाट अब सेल्टरलाई खोलेर कति सेल्टर खोल्ने के गर्ने होइन, त्यो अब कस्तो हुन्छ त्यो कुरा।
सेल्टर हो त्यही त, मैले त एउटा डग्स पार्क जस्तो बनाउँ कि भनेको होइन, त्यहाँ कुकुरहरू यसो भेला, तर अब त्यसको लागि फेरि मासु खुवाउनु पर्यो, भात खुवाउनु पर्यो होइन, त्यसको लागि बजेट चाहियो।
अनि नगरपालिकाले
अनि कुकुरलाई मासु खुवाउने भन्दा फेरि बेरुजु लेखिदिन्छ।
अनि नगरपालिकाबाट वर्षमा के कति दिने त्यहाँभित्र होइन रकम, ती कुराहरू हुन्छ, कति एउटा त्यहाँनिर कुकुरहरू राखिने र कति दिने ती कुराहरू हुन्छ भनेर कतिले चाहिँ भन्नुहुन्छ।
गाह्रो छ त, गाह्रो छ। ल ल, पशुको बारेमा हामीले केही बजेट छुट्याएको हुन्छौँ, त्यसमा मार्फतबाट गर्छौँ, तर त्यो सेल्टर कसरी बनाउने भन्ने बारेमा चाहिँ अब हामीले सोच विचार गर्नुपर्छ। ल, यति भन्न भ्याएँ। ल, तपाईँले यसरी बनाउने भनेर कन्सेप्ट लिएर आउनु अब है। कुरा बुझ्नुभयो नि? यो जे तपाईँले भन्दै हुनुहुन्छ नि त्यो अब लेखेर ल्याउनुपर्छ।
हुन्छ सर।
लेखेर ल्याइसकेपछि मात्रै म एक्सनमा लान सक्छु क्या, साइन गर्न सक्छु। त्यो बोलीमा त साइन गर्ने मिलेन होइन। ल है, तपाईँले अब लेखेर ल्याउनुहोस्। ल, यस्तो यस्तो गर्नुपर्छ, यस्तरी सेल्टर राख्ने, यस्तो यस्तो हुन्छ भनेर ल्याउनुहोस्, म तपाईँको चाहिँ नि सहयोग गर्न तयार छु।
ए जस्तो अब हामीले ती कुराहरू भयो भने कुनै ठाउँ अब त्यहाँ एउटै कुरा हजुर,
सकेको मैले बुझिसकेँ हजुर, बुझिसकेँ, मैले बुझिसकेँ। धेरै लामो सुन्ने समय हुँदैन, हेर्नु न त्यहाँ पनि अहिले फेरि 1 बजी श्रमको बारेमा पढाउनु डिपो स्कुल पढ्नु पुग्नुपर्छ है।
एउटा दुइटै कुरा होइन, त्यो पनि
मैले बुझेँ म्याम, बुझेँ। ल, अब तपाईँले के गर्नुपर्ने भनेर लेखेर ल्याउनु ल, अनि म तोक लगाइदिन्छु क्या, साइन गर्छु।
ए
त्यो कुरा त तपाईँले 10 घन्टा सुनाए पनि केही हुँदैन, बरु लेख्नुभयो भने सेयर गर्छु, एक्सनमा गइहाल्छ है। ल हस्, thank you. के छ हजुर?
अनि त्यो ढुङ्गा चाहिँ अस्ति चाहिँ गलत ठाउँमा दुई ट्र्याक्टर झाऱ्यो भन्ने हल्ला आयो गाउँबाट, अपुष्ट खबर। त्यसपछि मैले त्यो ट्र्याक्टर साउजीलाई पनि यहाँ बोलाएर लिएर आएँ होइन। अनि त्यस पछाडि अनि ट्र्याक्टर साउजीले चाहिँ मैले गरेकै छैन भन्ने खालको कुरा आयो। अनि
भयो त, भइगयो त, करेक्सन गरौँ, करेक्ट छ भने ठिक छ है।
हस् हस्।
ल अब एकछिन है।
ठिक छ मेरो भाइ, ल ल।
अध्यक्षज्यू नमस्कार।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
नमस्ते, धरान 16 स्थित सेउन स्कुलको तर्फबाट यहाँहरूलाई धरान 16मा रहेको यो सेउन स्कुलमा हार्दिक स्वागत गर्दछु। धन्यवाद।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.